किसान कोषका अध्यक्ष आदरणीय दाई चन्द्रबहादुर सुवेदीज्यूलाई। अबको हाम्रो कार्यक्रम भनेको अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। अब हाम्रो आजको यस कार्यक्रमका अध्यक्षताले यो औपचारिक कार्यक्रम समापन गरिसके पछाडि हाम्रो अगाडि देखिरहेको नेपालको नक्सामा दीप प्रज्वलन गरेर हामी अन्त्यमा यो कार्यक्रम समापन गर्नेछौँ। त्यसै गरी यो औपचारिक कार्यक्रम साथै आफ्ना भनाइहरू राखेर यो कार्यक्रमको औपचारिक समापन गरिदिनुको निम्ति म आजको यस कार्यक्रमका अध्यक्ष धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई यो पोडियम हस्तान्तरण गर्दै म आजको यस कार्यक्रम सञ्चालक राजेन्द्र नेउपाने पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, त्यसै वडाका वडा सदस्यज्यू, 6 नम्बर वडा कार्यालयका वडा प्रमुखज्यू, कार्यपालिका सदस्यज्यू, वडा कार्यालयको नियुक्तिलाई स्वीकार गरेर आउनुभएका टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विभिन्न संस्थाका अध्यक्षज्यू, सदस्यज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू, अग्रज ज्येष्ठ नागरिकज्यूहरू, यस आज 16औँ गणतन्त्र दिवस हामीले शासनहरू राणाकाल त देख्दैनौँ, सुन्यौँ, राजाको शासन प्रत्यक्ष हामीले भोग्यौँ। राजाको शासन अन्त्य भएको दिन 2065 साल जेठ 15 गते हामीले विधिवत रूपमा राजा शासन फ्यालेको दिन, जनताका हक अधिकार सुनिश्चित भएको दिन, जनताले पाउनुपर्ने न्याय, जनताको शासन प्रत्यक्ष जनताहरूले शासन गरेको दिन, आजको दिन यहाँहरूलाई 6 नम्बर वडा कार्यालय र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। देशले आमूल परिवर्तन खोजेको यो दिन धेरै शहीदहरूले रगत बगाएर ल्याएको बलिदान हो यो गणतन्त्र दिवस। यसलाई हामीले राम्रो बुझेर राम्रो हुने रहेछ, नराम्रो बुझे नराम्रो हुनेछ। जस्तो हामीले गरेका कामहरू जस्तो सामान्य हामी वडाका जनप्रतिनिधिले, जस्तो नेताहरूले गरेका राम्रा कामको राम्रो भन्नुपर्ने दिन, नराम्रोलाई विरोध गर्नुपर्ने दिन, खबरदारी गर्ने दिन हाम्रो तपाईँको यो हामीले प्राप्त भएको। जस्तो हिजोका दिनमा राजाका शासनमा हामीले बोल्न पाउँदैन थियौँ, राजाका शासन तपाईँको राणाका शासनमा बोल्न पाउने अधिकार छैन, सुनिश्चित छैन भन्ने दिनहरू थिए। तर अब आजका दिन त्यस्तो रहेको छैन। हेर्नु, 16औँ वर्ष भएको छ, हामीले हाम्रा हक अधिकारहरू सुनिश्चित भएका दिन छन्। हामीले हाम्रा हक अधिकारलाई कसरी सुनिश्चित गर्ने त, हाम्रा हक अधिकार के के छन् त भने तपाईँको हाम्रा राष्ट्रमा देशमा भएका गतिविधिहरूलाई हिजोका दिनमा बोल्न पाउने अवस्था थिएन। आज 16औँ वर्ष भएको छ, हामीले बोल्न पाएका अधिकारहरू छन्। तर बोल्न पाउँदाखेरि बेसी नै बोल्न पाइएको छ कि भन्ने मैले त्यो अनुभूति गरेको छु। हामीले गरेका कामहरू जनताप्रति लक्षित छन् छैनन्, जनताप्रति उत्तरदायी छ छैन, यी कुराहरू हामीले मूल्य मान्यता राख्नुपर्ने हुँदो रहेछ। जनतामा हामी जनप्रतिनिधिले गर्नुपर्ने कामहरूलाई खबरदारी जनताले गरेका छन् छैनन्, सही कुराको विरोध गर्ने समर्थन गरेर गलत छ भने त्यसलाई विरोध गर्नुपर्छ, त्यसलाई तपाईँले हामीले खबरदारी गर्नुपर्छ। त्यो दिवस हो आज। हामीले पाएका छौँ, बोल्न पाएका छौँ भन्ने मन परी बोल्दै हिँडिरहेका हामीले तपाईँहरूले धेरै देखेका छौँ। हामीले फेसबुकमा तपाईँको कुनै पनि गाली, तपाईँको गलोज, हामी तपाईँको एउटा सामान्य नागरिक भएर कसैलाई बोल्न मिल्दैन, तर धेरै नै छाडातन्त्र भएको छ। हेर्नु, यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। यो हामीले पाएको गणतन्त्र त्यो छाडा बनाउन होइन, हामीले हेर्नु जनताका हक अधिकार सुनिश्चित गर्न पाएको अधिकार हो। त्यो हक अधिकारलाई कसरी सुनिश्चित गर्ने, कसरी यसलाई संस्थागत गर्ने भन्ने त्यतातिर हामीले लाग्नुपर्ने रहेछ। हामीले अहिले यही हामी तपाईँको 6 नम्बरबाट हामीले के देखिरहेछौँ भने विरोध गर्न पाइन्छ भन्दैमा विरोधै मात्रै गर्ने होइन, काम के गरेछ त वडा कार्यालयले, वडा कार्यालयमा कस्ता कस्ता कामहरू भएका छन् भनेर जनता माझमा हामीले प्रस्ट्याउन खोज्छौँ। प्रस्ट्याउन सक्यौँ भने हामी जवाबदेह हुनुपर्छ। हेर्नुहोस्, ठाउँ ठाउँमा तपाईँले चोक चोकमा हामीले एउटा कुनै पनि कार्यक्रम नागरिक सुन्ने कार्यक्रम राखेर वडा नम्बर 6बाट तपाईँको यो गणतन्त्र दिवसको अवसर पाएर पनि कुनै पनि कार्यक्रम राख्न सकिन्थ्यो, बुझाउन सकिन्थ्यो। जनताले चासो राखेको थियो भने अहिले तपाईँको सबै साथमा मोबाइलहरू छ। हामीले गरेका कामहरू कर्तव्यहरू गलत छ भने गलत भन्न सक्नुपर्छ। हेर्नुहोस्, किन जनताले बोल्न पाउने अधिकार भनेको 16 वर्ष भइसकेको छ। हामीलाई हामीले पाएका अधिकारहरूलाई सुनिश्चित गर्न सकेका छ छैन, हामीले सूचनाको हकमा सूचना पाएका छन् छैनौँ, वडा कार्यालयले सूचना दिएको छ छैन, हरेक कुराहरूको मध्यनजर जनताले गर्नुपर्छ। विकास निर्माणमा भएका कामहरू, ढिलासुस्तीमा भएका कामहरू, के कामहरू वडा कार्यालय भएको छ छैन, निगरानी राख्नुपर्छ। हामीले हाम्रो 6 नम्बर वडा कार्यालयलाई सञ्चालन गर्नलाई हामीबाट पनि कमी कमजोरी हुन्छ कि भनेर हामीले सल्लाहकार समिति गठन गरेका छौँ। तर सल्लाहकार समितिको उपस्थित देखिँदैन हरेक कार्यक्रममा।
किनकि उहाँहरूबाट हामी सल्लाह सुझाव लिएर हामी पनि अगाडि बढ्छौँ। सबैको दिमाग खोलेर हामी वडा कार्यालय बनाउन खोजिरहेका छौँ। हाम्रो दिमागले मात्रै 5 जना जनप्रतिनिधिको दिमागले मात्रै भ्याउन सक्दैन, कहाँ कुनै कुनै कुराहरू मिस्टेक भइरहेको हुन्छ। तर हामीले यहाँ आइकन वडा कार्यालयमा तपाईँको सल्लाहकार समिति गठन गरेका छौँ। टोल विकास संस्था तपाईँको अहिले भर्खर गठित भएको छ, पुरानो टोल विकास संस्थालाई विदाई गरेर नयाँ गठित भएको छ। हामीले वडा कार्यालय हामी 6 नम्बर वडालाई बनाउन चाहन्छौँ भने सबैजनाहरू एकजुट भयौँ भने सबैको दिमागले यस्तो गर्दा चाहिँ हुन्छ है, यो काम गर्दा चाहिँ उचित हुन्छ भने सरसल्लाहको लागि नै हामी सल्लाहकार समिति गठन गरेको। तर सल्लाहकार समितिहरूको हामी उपस्थित देख्दैनौँ। भनेपछि हामीले उहाँहरूको नाम मात्रै वडामा झुन्ड्याएर के काम हुन्छ त भन्नुहोस् त ल। त्यसकारण सल्लाह सुझाव दिनकै लागि टोल विकास संस्थाहरू, टोल विकास टोलका तपाईँको यस 6 नम्बर वडाका बासिन्दाहरूले, अग्रज व्यक्तित्वहरू, पूर्व जनप्रतिनिधिहरूलाई हामीले राखेर एउटा तपाईँको सल्लाहकार समिति गठन गऱ्यौँ। तर कसैको उपस्थिति देख्दिनँ म। तपाईँको न्यून तपाईँको एकजना आए अर्कोजना नआउने, अर्कोजना नआए अर्कोजना। हामीलाई यो गाउँ सम्बन्धी चासो विकास सम्बन्धी केही छैन कि उहाँले भन्नु पर्यो त्यो विषयमा। र आज यस गणतन्त्र दिवसको दिन हामी दिप प्रज्वलन गर्दै आजको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सबैले
यो पकाइदिनु न, मजाले यसो एउटा बाल्नु पऱ्यो नि, त्यही नहल्लाइकन पकाउनु।
बाल्यो, बाल्नुपर्छ है।
तपाईँको मनै अडिएको छैन, यहाँ भर्खर आइपुग्नु भएको।